हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले एउटा नयाँ विषयवस्तुलाई लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ, जुन चाहिँ कक्षा 12 का लागि 2 मार्क्सको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट युनिट हो। र आजको भिडियोमा तपाईले ध्यान दिएर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले अवश्य पनि यसबाट 2 मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। र आजको भिडियोको टपिक चाहिँ के छ त भन्दा issue of share for other than cash. कम्पनीले सेयर इस्यु क्यास बाहेक अरू विभिन्न कन्डिसनहरूका लागि पनि क्यास इस्यु गर्न सक्छ। ती कन्डिसनहरू के के हुन् त भन्दा कम्पनीले सेयर इस्यु एसेट्स पर्चेसका लागि नै गर्न सक्छ, हैन, अर्को बिजनेस पर्चेस गर्नका लागि नै गर्न सक्दो रहेछ, प्रमोसन एक्टिभिटिजहरूमा हुने खर्चलाई पेमेन्ट गर्न पनि गर्न सक्दो रहेछ भने अन्डरराइटिङ कमिसनहरूको पेमेन्ट गर्न पनि गर्न सक्छ है। अब हामी थोरै एउटा इक्जाम्पलबाट के बुझौँ भने जस्तै हाम्रो कम्पनी XYZ company भन्ने छ, XYZ, यसले चाहिँ एउटा मेसिन किन्न खोज्दैछ, त्यो मेसिन चाहिँ कम्पनीसँग अहिले पैसा छैन, त्यही भएर सेयर इस्यु गरेर चाहिँ उसले के गर्दैछ भन्दा त्यो मेसिन किन्न खोज्दैछ। सामान्यतया कम्पनीले के गर्छ, सेयर इस्यु गर्छ र त्यो मेसिनलाई मानौ 10 लाख रुपियाँ पर्छ भने उसले 10 लाख बराबरको सेयर इस्यु गर्छ र त्यसबाट क्यास लिएर आउँछ 10 लाख रुपियाँ र त्यो क्यास लिएर मेसिनवालाकोमा जान्छ। एबिसी कम्पनीले चाहिँ के बेच्दैछ भन्दा मेसिन बेच्दैछ, यो मेसिनरी कम्पनी हो, यसले मेसिनहरू बेच्छ है। अब एबिसी कम्पनीसँग हामी गएर यो मेसिनको मूल्य 10 लाख हो भने हामीले यो 10 लाख रुपियाँ एबिसी कम्पनीलाई पेड गरिन्छ, जुन हामीले सेयर इस्यु गरेर लिएर आएका थियौँ, होइन। र यो 10 लाख रुपियाँको मेसिन कम्पनीले, हाम्रो कम्पनीले चाहिँ पर्चेस गर्छ। तर यो कन्डिसनमा एउटा के हुन सक्छ भने एबिसी कम्पनीले पनि हाम्रो कम्पनीको सेयर किन्नलाई इच्छुक छ भने त्यो अवस्थामा हामीले डाइरेक्ट सेयर इस्यु चाहिँ क्यासका लागि नगरेर सिधै एबिसी कम्पनीलाई चाहिँ 10 लाख बराबरको सेयर दिने र एबिसी कम्पनीले हामीलाई मेसिन दिने, डाइरेक्ट काम पनि गर्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा यो बिचमा आउने जुन क्यास ट्रान्जेक्सन छ त्यो एउटा चाहिँ प्रोसेस हट्छ, हैन। यहाँ चाहिँ डाइरेक्टली के हुने भयो, हामीले एबिसी कम्पनीको नाममा सेयर इस्यु गरिदिने भयो र अब एबिसी कम्पनीसँग हाम्रो कम्पनीको 10 लाख बराबर सेयर हुने भयो भने हाम्रो कम्पनीले 10 लाख बराबरको मेसिन पायो। यसरी मेसिन पर्चेस गर्दाखेरि सिधै हामीले के गर्यौँ त भन्दा सेयर थ्रु मेसिन पर्चेस गर्यौँ भने यो कन्डिसनलाई नै हामी के भनियो त issue of share for other than cash. यसरी एउटा एसेट्स नकिनेर एउटा व्यवसाय नै किन्दैछौँ हामी। अब XYZ कम्पनीले एउटा एबिसी भन्ने कम्पनीलाई नै किन्दैछ, एबिसी भन्ने कम्पनीलाई नै के गर्दैछ, पर्चेस गर्दैछ, एउटा नयाँ बिजनेस नै पर्चेस गर्दैछ भने त्यो अवस्थामा एबिसी कम्पनी अब XYZ company हुन्छ, तर एबिसी कम्पनीको ओनर्सहरूलाई चाहिँ XYZ कम्पनीले के भन्यो भने तपाईँको कम्पनीको जति भ्यालुएसन हुन्छ वा तपाईँले जतिमा हामीलाई बेच्नुहुन्छ नि त्यति बराबर चाहिँ हामी तपाईँलाई के दिन्छौँ, सेयर दिन्छौँ भन्यो भने यो कन्डिसनमा दुइटै पार्टी XYZ company पनि एबिसी कम्पनी पनि एग्रिड भयो भने त्यो अवस्थामा पनि issue of share for other than cash हुने भयो। अर्को के छ भने हाम्रो व्यवसायले उत्पादन गर्ने वस्तु वा हाम्रो व्यवसायको प्रमोसन गरिदिने, एडभर्टिजमेन्टहरू गरिदिने, हैन, बजारमा ग्राहकहरूलाई हाम्रो वस्तुको बारेमा बताउने त्यस्तो काम गर्ने एउटा प्रमोटर्स कम्पनी छ। त्यो कम्पनीले हाम्रो प्रमोसन एक्टिभिटिजहरू गरिदिए बापत त्यो प्रमोटर्सलाई पनि हामीले यदि सेयर थ्रु पेमेन्ट गरिन्छ भने त्यसलाई के भनियो त भन्दा त्यसलाई पनि issue of share for other than cash भनियो। अर्को अन्डरराइटिङ कमिसनका लागि पनि हामी सेयरबाट पेमेन्ट गर्न सकिँदो रहेछ। अब अन्डरराइटिङ कमिसन भनेको के हो भन्दा हाम्रो कम्पनीले इस्यु गरेको सेयर, डिबेन्चर जस्ता कुराहरू बिक्री गरिदिए बापत त्यो बिक्री गरिदिने जुन व्यवसाय छ त्यो व्यवसायलाई हामीले पेमेन्ट गर्दा सेयरबाट पेमेन्ट गरियो भने त्यसलाई पनि के भनियो त भन्दा issue of share for other than cash भनियो। भनेपछि यति कन्डिसनहरू हुँदो रहेछन्। यी कन्डिसनमा हामीलाई विशेष गरी क्वेसनमा चाहिँ टु पर्चेज एसेट्स वा टु पर्चेज बिजनेसवाला क्वेसन धेरै दिएको छ। अहिलेसम्म हामीलाई प्रमोटर्सको र अन्डरराइटिङ कमिसनवाला क्वेसनहरू दिएको छैन इक्जाममा है। विशेष गरी यो दुईटा खालको क्वेसनहरू हामीलाई इक्जाममा आइरहेको छ। यसको हामीले विशेष गरी यो सेयर इस्यु गर्दाखेरि हामीले कसरी इस्यु गर्छौँ, हैन, सेयर इस्यु भयो त्यो भएको कुरा र हामीले पर्चेस गरेको बिजनेस अथवा एसेट्सको कुरा चाहिँ हामीले जर्नलमा कसरी देखाइन्छ त्यो नै हाम्रो आजको विषयवस्तु हो। अब चाहिँ हामी जाउँ यसको जर्नल एन्ट्रीमा। हामीले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा एकचोटि चाहिँ हामीले के के सामानहरू किन्यौँ, त्यसको भ्यालु कति हो, हैन, व्यवसायले हामीलाई त्यो चाहिँ कति रुपियाँमा बेच्दैछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। र अर्को कुरा हामीले चाहिँ त्यसको पेमेन्ट चाहिँ हामीले सेयरबाट गर्छौँ भनेपछि हामीले यस अन्तर्गत दुईटा जर्नल एन्ट्री बनाउनु पर्छ। यो दुईटै जर्नल एन्ट्रीको मार्क्स चाहिँ 2 मार्क्सको हुन्छ। त्यही भएर फर्स्ट जर्नल एन्ट्री चाहिँ हामीले पर्चेज अफ एसेट्स वा ल्याबिलिटिज भन्ने हुन्छ। अनि यसमा चाहिँ हामीले के गर्छौँ भन्दा जति पनि एसेट्सहरू पर्चेस गरेका हुन्छ त्यो एसेट्सलाई, सबै एसेट्सलाई डेबिट गरिन्छ। एसेट्स एकाउन्ट डेबिट है, एसेट्स एकाउन्ट डेबिट छ, ठिक छ। अनि टु यदि केही ल्याबिलिटिजहरू छन् भने त्यो ल्याबिलिटिजलाई हामी क्रेडिट गरिन्छ टु ल्याबिलिटिज एकाउन्ट। अब कुनै एउटा मेसिन किन्न गइयो भने त्यो अवस्थामा त हामीसँग ल्याबिलिटिज हुने कुरा भएन है। एउटै मेसिन किन्न गइयो भने त्यो अवस्थामा हामीसँग ल्याबिलिटिज हुँदैन, तर हामीले कुनै एउटा बिजनेस किन्न गइयो भने त्यो बिजनेससँग एसेट्स पनि हुन्छ, ल्याबिलिटिज पनि हुन्छ, हो कि होइन? हो। अब यस्तो अवस्थामा चाहिँ ल्याबिलिटिज छ भने ल्याबिलिटिजलाई क्रेडिट गरिदिन्छौँ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि बिजनेस हामीले किन्दैछौँ भने त्यो अवस्थामा त्योसँग भएको ल्याबिलिटिज पनि, अब तपाईँको ल्याबिलिटिज पनि कसको भयो, हाम्रो ल्याबिलिटिज भयो। अब यो ल्याबिलिटिज तिर्ने जिम्मा पनि हाम्रो, हामीले तपाईँलाई पेमेन्ट गर्दा ल्याबिलिटिज घटाएर पेमेन्ट गर्छौँ भन्छौँ। अब ल्याबिलिटिज घटाइसकेपछि हामीले जुन व्यवसाय किन्यौँ वा जोसँगबाट हामीले एसेट्स किन्यौँ त्योलाई हामीले केही पैसा तिर्नुपर्ने हुन्छ, अर्थात् त्यसको भ्यालु कति हो त्यति बराबर हामीले तिर्छौँ। जोसँग हामीले किनिन्छ त्यसलाई भनिन्छ vendor company, vendor company account. र यसमा चाहिँ हामीले उसलाई तिर्नुपर्ने एमाउन्ट देखाइन्छ। यो तिर्नुपर्ने एमाउन्ट भनेको चाहिँ एग्रिड प्राइस हो। यो तिर्नुपर्ने एमाउन्ट भनेको के हो त? एग्रिड प्राइस हो। एसेट्सको भ्यालु कति छ त्यो हामीलाई थाहा हुन्छ, ल्याबिलिटिजको भ्यालु टोटल कति छ त्यो पनि थाहा हुन्छ, र भेन्डरलाई कति एमाउन्ट तिर्ने भन्ने कुरा चाहिँ एग्रिड प्राइस हुन्छ। त्यो हामीलाई कहिलेकाहीँ क्वेसनले दिएको हुन्छ, कहिलेकाहीँ नम्बर अफ सेयर थ्रु दिएको हुन्छ है। अब के हुनसक्छ भन्दा हामीले एउटा एबिसी भन्ने कम्पनी किन्दैछौँ, त्यसको टोटल एसेट्स चाहिँ 10 लाख छ हैन, र टोटल ल्याबिलिटी चाहिँ 1 लाख छ। तर एबिसी कम्पनी जुन भेन्डर कम्पनी हो त्यो कम्पनीले के भन्यो भने मलाई त 10 लाख रुपियाँ दिनुभयो भने मैले व्यवसाय बेच्छु, नत्र त बेच्दिनँ भन्छ। अनि हामीले के सोच्यौँ भन्दा कम्पनीले 10 लाख नै मागे पनि खासै घाटा चाहिँ छैन, दिम भयो 10 लाख भनियो भने हामीले उसलाई दिन रेडी भएको पैसालाई हामी एग्रिड प्राइस भन्छौँ। भनेपछि 10 लाख रुपियाँ दिन रेडी भयो। 10 लाख रुपियाँ दिने रेडी भयो भने डेबिट र क्रेडिट त जहिले नि बराबर हुन्छ। डेबिटमा 10 लाख मात्र भयो भने क्रेडिटमा 11 लाख भयो हैन। डेबिटमा जति ब्यालेन्स पुगेन त्यो ब्यालेन्सलाई हामी भनिन्छ गुडविल। डेबिटमा पुगेन भने के भनेर लेख्ने? गुडविल एकाउन्ट डेबिट भनेर लेख्ने। र यो चाहिँ कति भयो भन्दा 1 लाख है। अब के छ भन्दाखेरि यो गुडविल किन भनियो यसलाई भन्दाखेरि हामीले 9 लाख रुपियाँ तिर्नुपर्ने सामानलाई 10 लाख रुपियाँ तिर्यो नि त, 10 लाखमा 1 लाख घटाएपछि 9 लाख तिर्नुपर्ने थियो, तर पनि 10 लाख तिर्न पनि हामी रेडी भयौँ। यसको मतलब त्योसँग केही हिडन एसेट्स छ के है। त्यो कम्पनी किन्दा हामीलाई केही बेनिफिट हुन्छ, त्यो बेनिफिटलाई चाहिँ हामीले गुडविल भनियो। अर्को के हुन सक्छ भन्दाखेरि अब व्यवसायमा डेबिटमा आयो भने त गुडविल लेख्ने रहेछ हैन। टोटल एसेट्स चाहिँ 10 लाखको छ, ल्याबिलिटिज 1 लाखको छ, 9 लाख भयो। र हामीले के भन्यौँ भने तपाईँले त हामीलाई यो व्यवसाय 8 लाखमा दिनुभयो भने हामी किन्छौँ है, नत्र भने चाहिँ गाह्रै भयो। अब तपाईँको व्यवसाय बन्दै हुन लारहेछ, डुब्नै लारहेछ, यसबाट हामीलाई अरू खासै केही फाइदा छैन, अब त्यही पनि यसो जग्गा जमिन यताउता केही पाटपूर्जा काम लाग्छ कि भनेर मात्र किन्न खोजेको भनियो भने त्यो अवस्थामा के हुने भयो हेरौँ त भन्दाखेरि डेबिटमा 10 लाख छ, क्रेडिटमा 9 लाख मात्र छ भनेपछि हामीले क्रेडिटमा क्यापिटल रिजर्भ भनेर थप्नु पर्यो, क्यापिटल रिजर्भ भनेर थप्नु पर्यो। एकाउन्ट भनेर कति थप्नु पर्यो भन्दा 1 लाख रुपियाँ पुगेन, 1 लाख रुपियाँ थप्नु पर्यो। अब यो 1 लाख रुपियाँलाई किन क्यापिटल रिजर्भ लेखेको भन्ने कुरा आउँछ। क्यापिटल रिजर्भ किन लेखेको भन्दाखेरि हामीले चाहिँ यो एसेट्स किन्दाखेरि 1 लाख रुपियाँ चाहिँ फाइदा भयो हैन, 1 लाख रुपियाँ फाइदा भयो नि, 10 लाखको एसेट चाहिँ 9 लाख रुपियाँमै पाइयो, 1 लाख ल्याबिलिटी त हामीले तिर्दिनुपर्छ, तिर्नु छ हैन। 8 लाख रुपियाँ पैसा दियो भने चाहिँ 9 लाख रुपियाँ चाहिँ हामीले दिएर 10 लाखको सामान पाइयो भने चाहिँ 1 लाख रुपियाँ फाइदा भयो। यस्तो फाइदालाई हामी क्यापिटल रिजर्भमा देखाइन्छ, जुन चाहिँ नन अपरेटिङ प्रफिट हो है। हामीले डेली यस्ता व्यवसायहरू मेसिनहरू किन्ने काम गर्दैनौँ, हाम्रो त्यो काम पनि होइन हैन। यसलाई नन अपरेटिङ इन्कम अथवा प्रफिट भन्छ। त्यही भएर यसबाट भएको फाइदालाई चाहिँ हामीले क्रेडिट साइडमा के भनेर देखाउने, क्यापिटल रिजर्भ भनेर देखाउने। अब यति गरिसकेपछि जर्नल बराबर हुन्छ कि गुडविल आउँछ कि क्यापिटल रिजर्भ आउँछ, दुइटै नआउन पनि सक्छ हैन। अब माथि र तल बराबर भयो भने भ्याइयो, केही कुरा नै आउने भएन। र यसको न्यारेसन हामीले लेख्नु पर्यो। न्यारेसनमा चाहिँ के लेख्ने भन्दा being following assets and liabilities, following assets, अब ल्याबिलिटी छैन भने फलोइङ एसेट्स are purchase मात्र लेखिदिने हैन। ल्याबिलिटी छ भने following assets and liabilities, liabilities are purchase है। यति गरिसकेपछि हाम्रो पहिलो जर्नल इन्ट्री चाहिँ कम्प्लिट हुन्छ। अब दोस्रो जर्नल इन्ट्रीमा के गरिन्छ भन्दा यसको पेमेन्ट चाहिँ सेयर थ्रु गरिन्छ।
हैन। हामीले issue of share for other than cash भनेको यो कम्पनी किन्नलाई चाहिँ जति पैसा हामीले तिर्नुपर्छ त्यो सेयरबाट तिर्ने भनेको। अब कम्पनीले सेयरबाट पेमेन्ट गर्दैछ भने त्यो अवस्थामा कम्पनीको सेयरको भ्यालुएसन कस्तो छ त? सेयरबाट पेमेन्ट गर्दा पार भ्यालुमै पेमेन्ट गर्दैछ कि प्रिमियममा उसले सेयरको क्यालकुलेसन गर्छ कि डिस्काउन्टमा सेयरको क्यालकुलेसन गर्छ कि भन्ने कुरा क्वेसनले भनेको हुन्छ है। यदि हामीलाई केही भनेन भने हामीले चाहिँ पार भ्यालुमा नै हामीले सेयरबाट पेमेन्ट गर्दा पार भ्यालुमा नै हिसाब गरेर पेमेन्ट गरिएको छ भनेर बुझ्नुपर्छ। अब हामीले कसलाई तिर्ने त भन्दा जुन कम्पनी अथवा जोसँग हामीले एसेट्स किनिरहेछौँ त्यो कम्पनी वा एसेट्सलाई चाहिँ, एसेट्स बेच्ने कम्पनीलाई चाहिँ हामीले पेमेन्ट गर्ने हो भनेपछि भेन्डर कम्पनी एकाउन्ट डेबिट हुने भयो, भेन्डर कम्पनी एकाउन्ट डेबिट है। अब सेयरको भ्यालुएसन चाहिँ डिस्काउन्टमा छ भने discount on share account debit, discount on share account चाहिँ के हुने भयो? डेबिट हुने भयो। त्यसरी नै टु हामी पेमेन्ट चाहिँ सेयर क्यापिटलबाट गर्दैछौँ, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट हुने भयो क्रेडिटमा चाहिँ। अनि टु सेयर प्रिमियम छ भने चाहिँ सेयर प्रिमियम एकाउन्ट भनेर फेरि हामीले क्रेडिटमा राखिदिने भयौँ। यसको अमाउन्टको कुरा आउँछ। अमाउन्ट चाहिँ हामी नम्बर अफ सेयर कहिलेकाहीँ क्वेसनले दिएको हुन्छ, कहिलेकाहीँ दिएको हुन्न हैन। नम्बर अफ सेयर हामीलाई क्वेसनले दिएको छ भने हामीले सेयर क्यापिटलमा चाहिँ number of share multiple by par value राखिन्छ, प्रिमियममा number of share into premium rate, discount छ भने number of share into discount rate. Vendor कम्पनीमा कति एमाउन्ट देखाउने भन्दा एग्रिड प्राइस देखाउने जति हो त्यति, जति क्वेसनले दिएको हुन्छ त्यति नै है। यसमा कुनै पनि समस्या हुन्न, त्यही भएर मैले यहाँ अमाउन्टलाई लेखिनँ। अब यहाँ हामी न्यारेसन लेखौँ त। न्यारेसनमा के लेख्नु पर्यो भन्दा being amount paid to vendor, amount paid to vendor company. अब भेन्डर कम्पनीमा कहिलेकाहीँ हाम्रो नाम पनि दिएको हुन्छ कि कुन कम्पनीलाई हामी तिर्दैछौँ अथवा कुन कम्पनीसँग किन्दैछौँ भन्ने कुरा हामीलाई दिएको हुन्छ। दियो भने नाम लेखिदिने, दिएन भने सधैँ vendor. Amount paid to vendor company to issue of share, हामीले केबाट तिरियो भन्दा इस्यु अफ सेयर। ल, यति गरिसकेपछि हाम्रो जर्नल चाहिँ यही दुईटा मात्र हुन्छ है। जर्नल इन्ट्रीको फर्मेटभित्रै बनाउनु पर्छ। अहिले म क्वेसन गर्दा चाहिँ जर्नलकै फर्मेटभित्र बनाउँछु। अब यति जर्नल इन्ट्री बनाइसकेपछि चाहिँ एउटा सानो समस्या चाहिँ रहन्छ। जस्तै के हुन्छ भन्दा कहिलेकाहीँ हामीलाई एग्रिड प्राइस नदिएर नम्बर अफ सेयर मात्र दिएको हुन्छ है, सेयर क्यापिटलको लागि चाहिने, र कहिलेकाहीँ एग्रिड प्राइस दिन्छ अनि नम्बर अफ सेयर चाहिँ दिँदैन। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्दा जस्तै एग्रिड प्राइस दियो भने नम्बर अफ सेयर निकाल्नु पर्यो हैन। एग्रिड प्राइस दियो भने के निकाल्नुपर्छ भन्दा नम्बर अफ सेयर, कतिवटा सेयरबाट हामीले पेमेन्ट गर्यौँ त भन्ने कुरा थाहा हुनुपर्छ। त्यस्तो भयो भने एग्रिड प्राइस चाहिँ हामीसँग हुन्छ, त्यही भएर एग्रिड प्राइसलाई चाहिँ हामी पार भ्यालु प्लस प्रिमियममा हामीले सेयर इस्यु गरिरहेछौँ भने प्रिमियम माइनस डिस्काउन्ट छ भने डिस्काउन्ट रेटले चाहिँ हामीले डिभाइड गरिदियौँ भने यहाँबाट नम्बर अफ सेयर आउँछ। त्यसरी नै दुईमा चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा नम्बर अफ सेयर दिन्छ, एग्रिड प्राइस निकाल्नुपर्छ, एग्रिड प्राइस निकाल्नुपर्छ। त्यो अवस्थामा नम्बर अफ सेयर चाहिँ दिएको हुन्छ, नम्बर अफ सेयर दिएको हुन्छ, number of share multiple by par value plus premium छ भने प्रिमियम जोड्ने, डिस्काउन्ट छ भने डिस्काउन्ट घटाइदिने, र यो रेटले मल्टिप्लाई गर्यो भने के आउँछ, एग्रिड प्राइस आउँछ। यति गरिसकेपछि हामीले यसबाट चाहिँ सजिलैसँग 2 मार्क्स चाहिँ गेन गर्न सकिन्छ। अहिलेसम्मको कुरा तपाईहरुले बुझ्नु भएको छ भने अब हामी जाउँ क्वेसनको सोल्युसनमा। अब चाहिँ हामी एउटा क्वेसन सल्भ गर्दैछौँ जुन चाहिँ 2081 को सेट बीसीमा सोधिएको एउटा प्रश्न छ। अब यसमा हेऱ्यौँ भने के छ भन्दा a company purchase the following assets at an agreed price of rupees 5,50,000। हामीलाई चाहिँ एग्रिड प्राइस चाहिँ दियो हैन। त्यसपछि के भन्यो भन्दाखेरि हामीले किनेको चाहिँ के रहेछ भन्दाखेरि एसेट्स किनेको रहेछ दुईटा, एउटा प्लान्ट र अर्को बिल्डिङ। प्लान्टको मूल्य चाहिँ 2,60,000 र बिल्डिङको मूल्य चाहिँ 3,65,000 रहेछ। त्यसपछि के भन्यो भन्दा the company paid the agreed price by issue of share of rupees 100 each at 10% premium. हामीले चाहिँ यो पेमेन्ट, यो जुन एग्रिड प्राइसमा किनेको सामान छ त्यो किनेको चिज चाहिँ हामीले सेयर इस्यु गरेर पेमेन्ट गर्दैछौँ। सेयर इस्यु गर्दा चाहिँ 10% प्रिमियममा हामीले सेयर इस्यु गर्दैछौँ भन्ने कुरा हामीलाई क्वेसनले दियो। अब यसको बेसमा चाहिँ हामीले क्वेसन गर्छौँ। अब सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि टोटल हाम्रो एग्रिड प्राइस दियो भनेपछि हामीलाई सबभन्दा पहिला एग्रिड प्राइसको बेसमा नम्बर अफ सेयर चाहियो। पहिला नम्बर अफ सेयर निकालिहाल्ने। नम्बर अफ सेयर वर्किङ नोटमा अथवा सोल्युसनमै निकाले नि भयो। Number of share equal to के हो त भन्दा एग्रिड प्राइस दिएछ भने agreed price divide by par value plus यहाँ प्रिमियम छ भनेपछि प्रिमियम रेट है। अब एग्रिड प्राइस 5,50,000 छ, डिभाइड बाई पार भ्यालु भनेको 100 छ, प्लस 100 को 10% प्रिमियम छ भने जोड्ने हैन, equal to 5,50,000 divide by 110 equal to 5,000। 5,000 सेयरबाट हामीले यसको पेमेन्ट गरेको रहेछ। हामीले टोटल जुन अमाउन्ट तिरियो त्यसको लागि 5,000 वटा सेयर दिएको रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सकियो। अब सबभन्दा पहिला चाहिँ हामी इन्ट्री गर्छौँ पर्चेज अफ एसेट्सको। अब जे जे एसेट्स किनिन्छ नि ती एसेट्सहरूलाई हामी जहिले पनि डेबिटमा राख्छौँ। यहाँ पहिलो एसेट छ प्लान्ट, त्यही भएर प्लान्ट एकाउन्ट डेबिट। अर्को बिल्डिङ छ, बिल्डिङ एकाउन्ट पनि के भयो त भन्दा डेबिट। प्लान्ट एकाउन्ट 2,60,000, अर्को 3,65,000। यति कुरा हामीलाई थाहा छ हैन। अब क्रेडिटमा चाहिँ हामीले के लेख्छौँ भन्दा to vendor company account. अब भेन्डर कम्पनीमा कति लेख्ने भन्दा एग्रिड प्राइस लेख्ने है। भेन्डर कम्पनीमा के लेख्ने? Agreed price. Agreed price चाहिँ कति हो भन्दा 5,50,000। अब भेन्डर कम्पनीमा 5,50,000 गरिसकेपछि अब चेक गर्नु पर्यो के डेबिट र क्रेडिट बराबर छ कि छैन भनेर चेक गर्ने। हेरौँ त, 2 + 3 = 5 लाख 60 60 1,20,000 भयो, 6,20,000 एन्ड 5,000 6,25,000। र यतापट्टि हेर्ने हो भने कति छ? 5,50,000। अब क्रेडिटमा हाम्रो 75,000 पुगेन, 75,000 पुगेन भने क्यापिटल रिजर्भ एकाउन्ट लेख्ने है। क्रेडिटमा पुगेन भने के भनेर थप्ने? क्यापिटल रिजर्भ एकाउन्ट भनेर थप्ने। डेबिटमा पुगेन भने के भनेर थप्ने? गुडविल भनेर थप्ने। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि न्यारेसन लेख्छौँ, बिङ फलोइङ, अहिले चाहिँ हामी एसेट्स मात्र किनेको, त्यही भएर फलोइङ एसेट्स are purchase. पहिलो जर्नल इन्ट्री हाम्रो कम्प्लिट भयो। अब दोस्रोमा हामीले इस्यु अफ सेयरको जर्नल इन्ट्री गर्नु पर्यो। हामीले कतिवटा सेयर इस्यु गरेछौँ भन्दा 5,000वटा। कसलाई भन्दा भेन्डरलाई। अब यहाँ भेन्डर भनेको को भन्दा जसले सेयर रिसिभ गर्छ त्यो भेन्डर हो, त्यही भएर vendor company account debit, vendor company account चाहिँ हाम्रो के भयो त भन्दा डेबिट भयो। कति भन्दा 5,50,000को हामीले सेयर दिने हो। सेयरको भ्यालुएसन चाहिँ प्रिमियममा छ, प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ हैन। त्यही भएर सबभन्दा पहिला चाहिँ सेयर क्यापिटल लेख्नु पर्यो। सेयर क्यापिटल एकाउन्ट, सेयर क्यापिटलमा कति भन्दा number of issued share multiple by par value जहिले पनि है, number of issued share multiple by par value जुन चाहिँ कति भयो भन्दा 5 लाख बराबर हो हाम्रो एमाउन्ट आयो। त्यहाँपछि टु फेरि हामीले के राख्नु पर्यो भन्दा सेयर प्रिमियम राख्नु पर्यो, to share premium account. Premium चाहिँ 5,000 मल्टिपल बाई पार प्रिमियम भनेको कति हो त भन्दा रुपिस 10, जुन चाहिँ कति हुन्छ भन्दा 50,000 हैन। यसरी हाम्रो 5,50,000 5,50,000 भयो, एकदम एक्ज्याक्टली मिल्छ। हामीले चाहिँ यसको न्यारेसन लेख्नु पर्यो, being amount paid to कसलाई तिरियो भन्दा vendor company, amount paid to vendor company to issue of share. के गरेर भन्दा सेयर इस्यु गरेर चाहिँ हामीले भेन्डर कम्पनीलाई अमाउन्ट पेड गरियो भनेर लेखिदिइसकेपछि यति नै हाम्रो जर्नल इन्ट्री हो। यसलाई चाहिँ हामीले क्लोज गरिदिने। यति गरिसकेपछि हाम्रो यसको सोल्युसन हुन्छ। आजको भिडियोमा चाहिँ हामीले कक्षा 12 मा आउने एउटा एकदमै महत्त्वपूर्ण युनिट जसबाट चाहिँ 2 मार्क्सको एकदमै सजिलो क्वेसन आउँछ, जुन चाहिँ issue of share for other than cash भन्ने युनिटबाट चाहिँ हामीले आज इन्ट्रोडक्सन प्लस एउटा न्युमेरिकल क्वेसन पनि सल्भ गरियो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आउँदो भिडियोमा फेरि भेटौँनेछ। आजका लागि यति नै। हस्त, thank you.